त्यसैले अब मैले इन्द्रलाई यो राज्यबाट हटाउनु पर्छ। इन्द्र, आइज, जा, यो राज्य छोडेर निक्लिहाल यहाँबाट।
वृत्तासुर, के गर्दैछौ यो मेरो राज्यमा आएर?
इन्द्र, अब कसको राज्य? अब यो राज्य मेरो हुनेछ, मेरो।
वृत्तासुर, यो स्वर्ग त मेरो हो, मेरो। किन हमला गर्छौ तिमीले स्वर्ग?
थियो होला हिजो अस्ति, आजसम्म थियो होला। अब यो राज्य मैले गर्नेछु, मैले। त्यसैले तेरो ज्यान बचाउनु छ भने यहाँबाट निस्केर गइहाल इन्द्र।
वृत्तासुर, किन हुङ्कार गर्दैछौ? हेर, मेरो यो मेरो स्वर्ग मेरो हो, मेरो। त्यसैले तँलाई बच्न छ भने स्वर्ग छोडेर भागिहाल, होइन भने आइज, युद्ध गर्न आइज।
इन्द्र, दर्शक गाउँका नारायण म भोग्ने कालसम्म सोचेको छस् इन्द्र। आइज, युद्ध गरेर जितिस् भने यो राज्य तेरो भयो, यदि मैले जितेँ भने यो राज्य मेरो भयो। आइज, युद्धको लागि तयार।
वृत्तासुर, युद्धमा म पनि तयार छु, आइज।
आइज इन्द्र, आइज अगाडि। इन्द्र,
होइन, के भइरहेछ यो?
सोच्छस् भने अझै पनि ज्यान बच्छ।
कहाँबाट के शक्ति आयो यो वृत्तासुर? वृत्तासुर, म इन्द्र हुँ, इन्द्र, आइज, अझै हारेको छैन। देखिस्,
जब इन्द्र गर्दा गर्दा जब इन्द्र र वृत्रासुरको हुनासँग युद्ध भयो मेरो महाराज, अनि यता इन्द्र युद्धबाट डराएर भाग्न लाग्नुभयो।
आइज, आइज वृत्तासुर, आइज।
जब इन्द्र भाग्नुभयो यता स्वर्गको राजा त मनै भई यता देवराज इन्द्र यता वृत्रासुर इन्द्र आश्रममा गएर बस्यो। देवराज इन्द्र भाग्दै भाग्दै जानुभएको थियो। देवर्षि नारदसँग गएर भेट हो। ओहो, तपाईँ त स्वर्गको राजा देवराज इन्द्र, आज किन यसरी भाग्दै आउनुभयो नि भन्दा हेर न बाबु नारद, यो वृत्रासुर आयो एउटा राक्षस, मैले युद्ध गरेँ तर युद्धमा मैले ब्रह्मास्त्र, वायव्यास्त्र, अग्न्यास्त्र, वर्णास्त्र, दिव्यास्त्र, सारा शस्त्र अस्त्र प्रहार गरेँ, मार्न सकेन मैले केही गर्दा पनि मेरो जीवन जाने भयो, म मर्ने भएँ भनेर म भागेर आएँ बाबु नारद, केही उपाय छ भने मलाई बचाइदेऊ न बाबु नारद भनेर जब देवराज इन्द्रले बिन्ती गर्नुभयो, महाराज इन्द्र त्यो वृत्रासुरलाई यस्तो प्रदान दिएका छन् कि प्रदान ब्रह्माजीले जसले दधीची मुनिको शरीरको हाड ल्याएर त्यसैलाई वज्र बनाएर ऐरावत हात्तीमा चढेर जसले प्रहार गर्न सक्छ अनि मात्र वृत्रासुर मर्छ, नत्र मर्दैन भनेको हुनाले तपाईँको ब्रह्मास्त्रबाट तपाईँका वज्रबाट देवराज इन्द्र त्यो मर्दैन। त्यसलाई मार्ने हो भने जब गएर ब्रह्माजीले वरदान दिए अनुसार दधीची मुनिको शरीरको हाड लिएर आउनुपर्छ भन्न लागे। हस् हुन्छ, अब कसलाई पठाउँ माग्न भनेर एकजना ब्राह्मणलाई दधीची मुनिका शरीरका हाड लिन भनेर पठाइदिनु भयो। ब्राह्मण जानुभयो। जब ब्राह्मण आएको देखेर दधीची मुनिले आवाहनम आसनम पाद्यम अर्घ्यम स्नानियम प्रदाचनियम पञ्चोपचार षोडशोपचारले पूजा गर्नुभयो। जब मनन गर्नुभयो मेरो महाराज सम्पूर्ण कुराले सम्पन्न गराउनु भयो, के कामले आउनुभयो? ब्रह्माजी आज्ञा होस् भन्नुहुन्छ। दधीची पनि अब मैले मागेको कुरा दिन्छु भने म माग्छु, दिँदैनौ भने म माग्दिनँ भन्न लाग्नुभयो। दिन हुने वस्तु माग्नुभयो भनेदेखि रोटी मागे पनि टक्राउँछु दधीची ऋषि भन्न लाग्नुभयो। अरू कुरा त केही पनि होइन। हेर दधीची, देवराज इन्द्र र जब वृत्रासुरको युद्ध हुन लाग्यो, युद्ध हुँदा हुँदाखेरि जब गएर वृत्रासुर जब देवराज इन्द्र अनेक प्रकारका वज्र प्रहार गर्नुभयो तर वृत्रासुरलाई मार्न सक्नु भएन।
अब स्वर्गमा गएर वृत्रासुर बसेको छ जब देवराज इन्द्रको आसनमा। अब यसलाई युद्ध गर्न तपाईँको शरीरको हाडलाई जसले वज्र बनाएर प्रहार गर्छ अनि मात्रै मर्छ भनेको हुनाले प्रभुदेव अब हजुर जानु पर्यो भन्न लागे। तपाईँको शरीरको हाड दिनु पर्यो भन्दा ओहो, ब्राह्मण भएर हिरा हार मोती सुन चाँदी धन दौलत माग्नु होला भन्दा त शरीरको हाड निकालेपछि म अङ्गहीन भएँ, अङ्गहीन भएपछि मलाई अरू पुण्य किन चाहियो? अङ्गहीनं यथा देही सर्वकर्म सुनक्षयम्। म अङ्गले हीन हुने, मलाई अरू पुण्य किन चाहिने? यही हुनाले अब यो।